दर्शकवृन्द, जुन यो धरानको 17 नम्बरमा भएको घटना, एकजना कर्ण नेपालीले आफ्नो श्रीमतीलाई मामालातिर पठाएर अर्को यशोदा श्रेष्ठलाई आफ्नै घरमा बोलाएर विभत्स रूपमा हत्या गरेर तन्नामा पोको पारेर डोको ल्याएर चाहिँ फाल्न लागिरहेको क्रममा चाहिँ स्थानीयले भेटेका रहेछन् र स्थानीयले यो कोठामा उक्त हत्यारा कर्ण नेपालीलाई यहाँ बन्द गरिसके पश्चात उहाँहरूले प्रहरीलाई खबर गरेछन्। यो ढोका यहाँनिर उसलाई चाहिँ कसरी तपाईँले भित्र लाउनु भयो?
त्यो छोराहरूले ठेल्दै ठेल्दै भित्र बोलेको
भन्नुहोस् त बुवा, त्यहाँ बाहिरबाट पक्रेर ल्याउनु भयो,
ए छोराहरूले ठेल्दै ठेल्दै भित्र लायो।
होइन, पक्रेको पनि छैन, त्यो हल्ला पनि गरेको छैन। अनि त्यो थाहा भइसकेपछि अनि घुमाउँदै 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 यता आउनु गफ गर्नु भन्दै भन्दै अनि मामलाई त्यो त्यहाँबाट ठेलेर अनि ढोका लगाइदिएर अनि त्यहाँबाट हामीले प्रशासन बोलाएको।
यहाँ थुनिदिनु भयो।
यहाँ थुनिदिनु भयो त्यो मान्छे, त्यो हत्यारालाई।
जस्तो उनले यो भत्काउने प्रयास गरेन।
हामीले भिडियोको स्क्रिनमा फोटो पनि राखिदिएका छौँ। उक्त फोटोमा हेर्नु होला राम्रोसँग, त्यहाँ तन्नामा पोको पारिएको एउटा डल्लो भेटिन्छ, पछाडि एउटा डोको देखिन्छ र त्यो डोकोमा चाहिँ उक्त मृतक यशोदालाई चाहिँ अन्तै कतै लगेर फालिदिने खालको कुरा चाहिँ उहाँले गरिराख्नु भएको अवस्थामा चाहिँ यहाँका स्थानीयले चाहिँ यो कोठामा बन्द गरेर प्रहरीलाई बोलाएको अवस्था छ। यही कोठा हेर्नुहोस्, यहाँनिर जब यहाँ थुनियो, थुनिसके पश्चात उक्त हत्यारा कर्ण नेपालीले म कोठाभित्रै मर्छु, मलाई जसरी पनि बाहिर निकाल भन्दै धम्क्याएछन्। तर यहाँका स्थानीयवासीले कोठाबाट बाहिर निकालेनन्। जब प्रहरी प्रशासन आयो त्यसपछि निकाले। उहाँले भन्नुभयो कि म यो कोठाभित्र झुन्डेरै मर्छु, मलाई जसरी पनि निकाल भन्दै धम्की दिए। अर्को त एकजना महिलालाई विभत्स रूपमा हत्या आफैले गर्ने अनि उल्टो म मर्छु मलाई बाहिर निकाल भन्दै धम्की दिएको कुरा पनि यहाँको स्थानीयवासीले जानकारी गराउनु भएको छ। घटना के कारणले घट्यो भन्ने विषयमा अझै पनि कहीँबाट खुल्न सकेको छैन। हामी पक्कै पनि यो विषयलाई फलोअप दिँदै जानेछौँ। हामीलाई अन्तसम्म हेरेर साथ दिनुहोला।
ऊ पानी लाएर यो चाहिँ सफा गरेको
दर्शकवृन्द, यतिखेर हामी धरानको
पानी लाएर त्यही त खुनहरू त झरेको थियो होला नि त। खुन ए यो पोचाले यही मप हो।
17मा छौँ। यहाँ चाहिँ एकजना
हजुर हजुर, यो
भित्र होइन, यो बाहिरै।
उक्त मोबले व्यक्तिले 44 वर्षीय महिलालाई विभत्स रूपमा गरेर डोकोमा हालेर बोरामा हालेर फ्याँक्ने क्रममा चाहिँ उहाँ बुवा।
बाहिर त्यसरी सफा गर्यो। ए मपले सफा गरेको होइन। सुन्दा पनि कस्तो कस्तो लाग्छ है। यहाँ खुकुरीहरू पनि छ र यहाँनिर ब्लडहरू छ। यो सानो के हो, यो काट्ने चिजै हो होइन। यहाँ खुनहरू छ, यो दराजमा खुनहरू छिटिएको छ। जुन फोटोमा हामीले देखेका छौँ कि एउटा मान्छेको पोको पारेर, मान्छेलाई चाहिँ पोको पारेर तन्नाले पोको पारेर यस्तो डोको साइडमा राखिएको चिज देखिन्छ। यही ठाउँ हो जहाँ चाहिँ यो तन्नाहरूले चाहिँ उक्त लासलाई चाहिँ पोको पारे। जुन कर्ण नेपालीले यशोदा श्रेष्ठलाई विभत्स रूपमा हत्या गरिसके पश्चात यो सायद यो यता ओछ्याइएको थियो र डोको यो भित्तामा राखिएको अवस्था देखिन्छ भने यो जुन यो सायद पर्दा अहिले भर्खरै खोले होलान् मान्छेले हेर्नको लागि। र अर्को कुरो के छ भने उहाँले एकदमै यो योजनाबद्ध तरिकाले हत्या गरेको हामी बुझ्न सक्छौँ कि उहाँले आफ्नो श्रीमतीलाई माइत पठाउनु अनि यशोदा श्रेष्ठलाई चाहिँ यहाँ आफ्नै घरमा बोलाउनु र जुन श्रीमान श्रीमती सुत्ने कोठामै चाहिँ यशोदा श्रेष्ठको हत्या गर्नु। अलिकति यहाँ श्रीमती चाहिँ के अरे मामालाई जानु, अब श्रीमानको सल्लाहले मामालाई गएको हो या यही घटनामा चाहिँ उहाँ पनि संलग्नता भएर बुझेर ऊ मामालाई गएको, यो विषय पनि छानबिन हुनुपर्छ है। यो नभए श्रीमती चाहिँ उता अन्त जानु अनि यता श्रीमानले चाहिँ हत्या गर्नु, कतै न कतै श्रीमती पनि योजनामा संलग्नता त छैनन्। अनि हामी यो विषयमा पनि पक्कै पनि प्रहरी प्रशासनले अनुसन्धान गर्छ होला। म स्वयं घटना घटेको रुमभित्र छु, यहाँ छु। खुकुरी अझै पनि यहाँ एउटा छ, पक्कै पनि प्रहरी प्रशासनले यो खुकुरी यो होइन होला, अर्को खुकुरी लग्यो होला होइन। जुन डोको राखेको भाग यहाँ हो र लासलाई पोको पारेर चाहिँ यही खाटमा राखिएको हामी देख्न सक्छौँ उक्त फोटोमा। श्रीमती मामालाई पठाउनु अथवा ऊ आफै जानु वा सल्लाहले जानु, धेरै कुरा बुझिन्छ। श्रीमती मामालाई जानु, श्रीमानले अर्को केटी बोलाएर हत्या गर्नु, कतै श्रीमतीको पनि मिलुमतो त छैन यसमा। प्रहरी प्रशासनले अनुसन्धान गरोस् भन्न चाहन्छु म यसमा, किनभने श्रीमान श्रीमती हो, जे कुरा नि सल्लाह हुन्छ। श्रीमतीले भन्छ मलाई केही पनि थाहा छैन, तर थाहा छैन भनेर त भएन नि त होइन, केही न केही त हुनुपर्छ। यहाँ म अरू माइती पक्षहरूलाई पनि सोध्न चाहन्छु, उहाँको मृतकको आफन्तहरू पनि आउनुभएको छ, म उहाँहरूलाई पनि सोध्न चाहन्छु। श्रीमती मामालाई जानु अनि श्रीमानले त हत्या गर्नु, कतै सल्लाह हो या त्यही खालको भवितव्य हो वा श्रीमतीलाई केही थाहा छैन, केही न केही त रहस्य हुनुपर्छ। दर्शकवृन्द, बाँकी कुराहरू हामी सोधी खोजी गर्दै जानेछौँ।
छोरी होइन, छोरीलाई चाहिँ माइत पठाउनु कसले पठाएको हो?
हजुर,
माइत होइन, मामालाई जानुभएको रहेछ,
मामाला?
मलाई थाहा छैन,
हजुर
मामालाई पठाउनु भएको रहेछ भेनाले नै।
मलाई थाहा छैन।
बा तपाईँ ए एकछिन एक सेकेन्ड अलि यता आउनु त। भेनाले नै पठाउनु भएको?
भेनाले नै बजारबाट फोन गर्नुभएको छ, माथि जानु बस्दै गर्नु, म आउँछु यसरी भनेर दिदीलाई पठाउनु भएको रहेछ।
अँ दिदी चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
दिदी मामालाई जानुभएको रहेछ, उहाँ बस्दै अब मान्छेहरूसँग गफ गर्दै बस्नुभएको रहेछ।
अँ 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 हजुर हजुर
अनि बसेपछि चाहिँ अनि खबर सबर केही पनि भएन दिदीलाई, अब आउँछ आउँछ भनेर भेनालाई पर्खिँदै बसेको रहेछ, दिदी पनि आउनु भएन छ।
हजुर।
त्यतिकै बस्दा बस्दै यता के घटना भयो
अनि भेनाले चाहिँ दिदीलाई उतै बस्नु अहिले नआउनु भनेछन्? अँ
त्यसरी भनेर पठाउनु भएछ।
अनि त्यस पछाडि यता भेनाले चाहिँ उयो गरेको
यस्तो गर्नुभएछ।
दाउ छोपे भनौँ न।
के कतै दिदीलाई थाहा थियो कि यो कुरा?
थाहा छैन रहेछ त्यस्तो, थाहा पाएको भए कहाँ दिदीले अनि छेक्रा रोकराक त गरिहाल्थ्यो। त्यस्तो अब बच्चा हुन आँटेको मान्छे छ, पछि उसलाई गाह्रो हुन्छ नि त, त्यस्तो भएको त उसले थाहा पाएको।
ओ ओ ओ ओ ओ ओ हजुर हजुर। होइन एउटा शङ्का नि, अब यो शङ्का त गर्न पाइयो नि त होइन।
हजुर
जस्तो अब श्रीमतीलाई मामालाई पठाउनु, श्रीमानले यहाँ अर्को केटी ल्याएर हत्या गर्नु, कतै दुईजनाको सल्लाह पो थियो कि होइन? एउटा शङ्का त जसले पनि गर्न पायो नि त होइन।
त्यस्तो त हजुर शङ्का गर्छ गर्नु त, तर त्यस्तो साह्रो चाहिँ नाजुक त्यस्तो तरिकाले त गर्नु नथ्यो होला।
तपाईँलाई चाहिँ के लाग्छ, यो अनैतिक सम्बन्धको यो हो कि लेनदेनको कारण हो कि के?
मलाई चाहिँ के लाग्छ, लेनदेनको कारोबार नै हो यो, किनकि यो मान्छे अब यहाँ कहिले पनि देखेको पनि थिएन, कसैले पनि देखेको थिएन, आएको पनि थाहा पनि थिएन, अरू बेला बोलचाल पनि सुनेको पनि थिएन, केही त्यस्तो थाहा थिएन। जब यो मान्छेसँग
यदि अनैतिक भयो भने त पटक पटक आउँथ्यो होला।
अहिलेसम्म छैन, छालछुल केही थिएन, भेना त्यस्तो खालको पनि थिएन, न जाँड रक्सी खाने न केही खाने यताउति होइन।
होइन, लेनदेनको कारोबार भए त श्रीमतीलाई किन मावला पठाउनु पर्यो होइन?
अँ अँ
होइन त्यो दिदीलाई पनि नथाहा पाइकन अब उनीहरूको पहिले पहिलेको रिलेसन होला के कस्तो होइन।
अँ हजुर हजुर हजुर।
अब भनेको गाडी कुदाउने मान्छे रहेछ, त्यस्तो त कसलाई भन्छ त बुढीहरूलाई अब यस्तो यस्तो परेको कुराहरू त।
अँ अँ ए
भेना चाहिँ गाडी कुदाउनुहुन्छ?
रहेछ, गाडी छ क्या उहाँको पनि एउटा जम्बो हाइस काठमाडौँ जाने गाडी छ।
ए अँ अँ
अहिले त्यहाँ भन्दै हुनुहुन्थ्यो 14 लाख लिनु थियो कि के भन्छ।
हो त्यस्तो कुरा आइरहेछ अहिले, पैसाको बारेमा कुरा निस्केछ। बिहान भेनाले उहाँ गएर यसरी बयान ओली इलाकामा दिनुभयो अरे, मेरो पैसा लिनु छ 14 लाख रुपियाँ भन्नुभयो अरे यसरी।
हजुर हजुर हजुर। अनि पैसा लिनु छ भन्दैमा नि मान्छेकै हत्या गर्नु त
खोइ त्यो त अब थाहा
हजुर, भगवान्
भएन होइन।
भएन, अब त्यस्तो सोचेर त्यस्तो
जानु त हामी के गर्नु,
भनेपछि
गर्थ्यो भनेर
हामी थाहा पाउँथ्यौँ त्यसो गर्दा पनि
यो जस दिदीको कुनै पनि संलग्नता
छैन,
छैन।
देखिँदैन यसमा।
दिदीको छैन त्यस्तो। अब दिदीको सम्बन्ध भाइहरूको हाम्रो यो बाबाहरूको कसैको त्यस्तो छैन, त्यस्तो हामी अहिलेसम्म त्यस्तो भएको पनि थिएन, गरेको
त्यस्तो भएको भए त यहाँ बुवाले नै किन अपराधी समाउनुहुन्थ्यो होइन?
त्यस्तो भएको त घरको फ्यामिलीले किन आफूलाई गाह्रो परी परी उयो हुन्छ त।
हजुर।
र अहिले चाहिँ त्यो सालोहरू दुवै अब अनुसन्धान,
सही कुरो सही।
अनुसन्धानमा लानुभएको छ।
हजुर
अब उनीहरू सुरु सुरुमा अत्तालिँदाखेरि अर्को अर्कै भन्यो, डरले मन चलो के के भयो कसो भयो होइन।
हजुर हजुर।
उनीहरूलाई पनि अलिकति अत्तालियो, फेरि रातभरि बसेको रहेछ। अब त्यो टेन्सनमा राति पनि सुत्नु पाएन। एक त अब प्रहरीहरू आउनुभएछ, रातभरि नै बस्नुभएको रहेछ उहाँहरू पनि बिहानसम्म नै।
ए समाएर चाहिँ राति नै लिएर गइसकेको थियो?
राति नै लानुभएको रहेछ।
जस्तो बुवा तपाईँलाई डर लागेन त्यो अपराधीलाई समाएर यहाँ भित्र लाउँदा, यो भित्र थुन्दा, यो कोठामा थुन्दा?
हजुर, होइन, अब किन डराउनु, अब सबैलाई भनेपछि त आएन त मान्छेहरू,
डरायो भने फेरि भाग्छ कि भन्ने डर भयो।
अँ अँ
एक्लै भए त कहाँ सक्थ्यो त।
अनि बुवा र भाइहरूले चाहिँ फकाएर भित्र छिराउनु भएछ क्या, भित्र छिराएपछि चाहिँ ढोका लगाइदिनु भएछ।
अँ अँ हजुर। ए
जस्तो बुवा नि कस्तो अवस्थामा थियो मृत त्यो मान्छे चाहिँ कस्तो अवस्थामा
हजुर,
हेर्नु
तपाईँलाई
मैले हेरिनँ,
सुन्नु केही जानकारी भएन। चाबी लगाएर चाहिँ उहाँले
अरूले भनेको अनुसार चाहिँ
जस्तो तपाईँको ज्वाइँ थियो नि,
भनेको त ऊ ढोकामा लगाएको अरे, तन्नामा पोको पारेको, अनि त्यहाँबाट गरेको भनेर अब भनेको सुनेको, मैले हेरिनँ पनि, हेर्दिनँ पनि, मलाई चाहिएन पनि, म त्यहाँ पसेको पनि छैन।
त्यहाँ त जानु पनि भएको छैन हेरेको।
अहिले हजुरहरू पत्ता डोको पनि छ,
भनेपछि त्यो भित्र डोको पनि पुर्याएको छ।
उहाँहरूले छिमेकीहरूले भन्नुभएको डोको चाहिँ त्यो लासमाथि यसरी राखिरहेको थियो भन्नुहुँदै थियो क्या।
सबै छ भनेर भनेको मैले देखेको बुझिनँ।
ए
कसरी
डोको चाहिँ त्यो मान्छे लास ढलिरहेछ, ढलिरहेकोमा लासमाथि ठडाएर डोको चाहिँ राखिदिरहेको थियो अरे क्या।
अनि भने
जम्मा
जब तपाईँले थुन्नुभयो नि यो कोठामा,
छोप्या हो?
तन्ना र झुलमा
त्यसपछि सोध्नु भएन ज्वाइँलाई किन
हजुर,
पोको पारेको थियो अरे, छोपेको होइन, डोको चाहिँ तन्ना र त्यो झुलले छोपेको ठाउँमा माथि ठाडो पारेर राखिरहेको थियो अरे क्या।
मारिस् भनेर सोध्नु भएन, किन यस्तो गरेको भनेर सोध्नु भएन?
डोको अडाएर यसरी ठाडो पारेर राख्छ नि डोको, हो यसरी राखिरहेको थियो अरे।
मैले सोधिनँ, सोध्ने मान्छे अरूलाई बोलाइदिएँ नि त।
अनि थुन्दै गर्दाखेरि अब कोठाभित्रबाट के के भन्छ त्यो ज्वाइँले, के के कुरा गर्थ्यो?
ए अब अहिले तेरो तँलाई मार्छ ज्यान मार स्यान मार भनेर हामीले भुलिदिउँ नि।
ए अँ अँ अँ
र अब उताबाट त भाग्थ्यो होइन,
अनि उसले चाहिँ के भन्छ भित्रबाट?
अँ अँ
अनि म भाग्दिनँ, म भाग्दिनँ भन, म ढोका खोल ढोका खोल भन्दै थियो। अनि त्यहाँबाट ढोका खोल्दैन, मै मर्छु यहीँ झुन्डेर मर्छु भन्दै थियो, मर्दैन भनेर सबै गाउँभरिको भेला भयो नि त।
अँ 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 हजुर।
अनि सहारा भयो। हजुर,
अनि बोलाउनु भयो यसरी
ए तपाईँ त्यो ऊ म झुन्डेर मर्छु भित्र भन्दाखेरि त्यो अपराधीले त्यसो भन्दा तपाईँहरूलाई डर लागेन झुन्डेर ऊ मर्छ कि?
डर लागेर त त्यही भएर डर लागेर बोलाउनु भएछ
रुँगेको रुँगै छौँ नि त,
ए
नि त। यहाँको दाजु गाउँको दुईजना दाजुहरूलाई बोलाउनु भएछ।
रुँगेको छौँ नि त, अरू पनि छौँ नि
तपाईँ नै आइपुग्नु भएको थियो त्यति बेला?
म त आएको थिइनँ, अघि भर्खर आएको म त बिहान।
ए ए
थुन्दै गर्दाखेरि उसले केही भन्दैन, म मर्छु खोल्दै मात्रै भन्छ कि होइन मैले यसरी यो कारणले मारेँ भनेर उसले भनेन?
होइन। बसेपछि अनि त्यहाँबाट अब म भाग्दिनँ, म भाग्दिनँ, अब बस्छु म सबै भनौँ।
ए अँ
अनि प्रशासनसँग सबै उसले भएभरको कुरो सबै उसले भनिवरी सबै बहिनी सहिन बेलुकै सबै गरिवरी लगिसक्नु भएको छ।
अँ हजुर। ए ए
जस्तै पुलिस आइसकेपछि उसले पहिलोपटक के भन्यो? उसलाई त्यहाँबाट त निकाल्यो होला, निकालेपछि
होइन, थुप्रो मान्छे उहाँहरू नै पस्नुभयो, हामीले सुन्यौँ, मैले सुनिनँ।
ए तपाईँले केही सुन्न पाउनु भएन होइन?
सुनिनँ।
अब मान्छे
भनेपछि अब कसैले पनि तपाईँ जुन के अरे कर्ण नेपालीको श्रीमती हुनुहुन्छ नि, उहाँमाथि चाहिँ शङ्का नगर्दा हुन्छ।
हजुर, अब उहाँ दिदीको माथि त्यस्तो शङ्का गर्ने त अवस्था नै छैन, किनकि दिदी यस्तो हुनु नाजुक अवस्था छ उहाँ दिदीको। अब पछि के कस्तो नानी हुन आँटेको छ, उसलाई त सहारा चाहियो नि एउटा। अब बुढा त डेलिभरी हुन आँटेको छ, अब फर्स्ट टाइम एउटा बुढा सहारा त चाहियो।
हजुर।
त्यस्तो हुई हुई त्यस्तो सम्बन्ध त हुँदैन थियो होला कसैको पनि।
ओहो,
अहिले उहाँनिर रातभरिको त टेन्सनले गर्दा उहाँ थाम्नु नसकेर त्यही माथि फेरि डेङ्गु लागिरहेको छ, अलिअलि बिमारी लागेको छ दिदीलाई पनि।
होइन मान्छेले शङ्का। हजुर हजुर।
अहिले सिलिङ पानी चढाउनु जानुभएको रहेछ दिदी पनि।
यो बुढो मान्छेलाई त धेरै सोधी खोजी नगर्नुहोस् न, अब बिरामी मान्छे।
हस् हस्। होइन बुवालाई राम्रोसँग थाहा रहेछ कि, बुवालाई विशेष विशेष धन्यवाद समाउनुको लागि पनि होइन। तपाईँले एकदमै
तपाईँ अब
दबाई खाँदै
राम्रो काम
आराम गर,
सासको दबाई खाँदै बस्नुहुन्छ क्या उहाँ चाहिँ।
गर्नुभयो बुवा होइन। यस्तो अपराधीलाई उम्किनुबाट तपाईँले समाउनु भएछ होइन, एकदमै राम्रो काम गर्नुभएछ।
तपाईँ अब तनाव पनि नलिनु, तपाईँ तनाव पनि नलिनु, तपाईँको दोष पनि छैन, केही पनि छैन।
हजुर हजुर।
हामीले त यो अलिकति जानकारी लिएको।